Welcome to the new vlog, guys. अब आज हामी फेरि नयाँ भ्लगको साथमा आएको छौँ। आज चाहिँ हामी काकाडु नेसनल पार्कतिर जान लागेको छौँ, म, सुशील अनि सबिन भएर। अनि अब अरू के के हुन्छ बाटोमा म सबै देखाउँछु। गाइजहरू, अब हामी चाहिँ अब यहाँदेखि निक्लेको, अब हामी अन the way. सबिनजी साथमा च्याट्ट जहिले जस्तै ड्राइभर हाम्रो नयाँ नयाँ त के भन्ने, सबसे पुरानो भिडियोको मान्छे सुशील गिरी विथ ग्याटोरेड अन ह्यान्ड, ए पावरएड।
सबभन्दा पुरानो मेम्बर हो।
पुरानो, सबसे पुरानो मेम्बर चाहिँ सुशील हुने हो। ल, अब हामी चाहिँ अन the way छौँ, पामस्टनको तिर आएको छौँ। अब यहाँदेखि चाहिँ लेफ्ट हो। अब माथितिर गयो भने चाहिँ पामस्टन सहरतिर गइन्छ ठुलोवाला। तल पनि पामस्टनै हो, तर हावर्ड स्प्रिङ जाने पामस्टन हो तलतिरको चाहिँ। लेफ्ट हान्नु होला सर्ट स्लाइटली। गाइजहरू, हामी चाहिँ अब हम्प्लीबाट भित्र छिरिसकेको छौँ। अब अझै एक घन्टा जस्तो बाटो रहेको छ लिचफिल्ड पुग्नको लागि। सबिन यहाँ चिलमा ड्राइभिङ गर्दै रेडबुल हान्दै।
अब
अनि हाम्रो ओजी ग्याङको hero Sushil Giri with the chips. ल गाइजहरू, हामी चाहिँ अब एडिलेड रिभर आइसकेको छौँ। यहाँदेखि चाहिँ एडिलेड रिभर क्रुजहरू चढ्न मिल्छ यो ठाउँदेखि चाहिँ। त्यहाँभित्र गएर खै चेकिङ सेकिङ के के गर्नुपर्छ। यो ठाउँ छ। यो चाहिँ एडिलेड रिभर हो।
खोला देखिन्छ।
यहाँनिर साइडमा चाहिँ क्रुजहरू हुन्छ। यो हो यो।
यहाँ चाहिँ क्रुजहरू पनि देख्न सक्नुहुन्छ।
यता पनि यो चाहिँ एडिलेड रिभर हो। यहाँदेखि चाहिँ क्रुज हुन्छ, क्रोकोडाइल क्रुज। यो सब चाहिँ एडिलेड रिभरको उहरू हो। ब्रिजहरू सानो सानो पनि रहेछ यहाँ।
तिम्रो यादहरूमा मेरो रात कट्यो।
हल्का समतल भागहरू छ, तर यहाँबाट चाहिँ सिधा
अब छिट्टै एडिलेड पनि गर्छौँ हामी, थाहा छ।
सिधा यहाँबाट गयो भने चाहिँ हामी एडिलेड पुग्छ, तर हाम्रो गाडी चाहिँ त्यति राम्रो छैन एडिलेड पुग्ने जत्रो। त्यही भएर हामी बिचमै काकाडुमै छिरिन्छ। यो चाहिँ एडिलेड रिभरको च्याट्ट अगाडिको भाग, साइडको भागहरू हो, देख्न सक्नुहुन्छ माउन्टेनहरू।
गएर कुकुरु कुकुरु गर्छ सबै खतिरले।
काकाडुमा गएर लोकल भाले किनेर अनि त्यसपछि पकाउन लाउनुपर्छ है तिनीहरूलाई, अनि मासु भात खाने।
ल गाइजहरू, अब हामी चाहिँ फाइनली काकाडु नेसनल पार्कमा केही पनि नभेटेको हुनाले गर्दा ठाउँै हामीले भेटाउन सकेनौँ। त्यही भएर अब हामी चाहिँ जबरूतिर जान लागेको छौँ। अब जबरूमा गइन्छ अनि हामी त्यहाँ गएर खानासाना खाइन्छ। त्यहाँ सबिनले चिनेको एउटा मर्क्युरी होटल छ अरे, त्यहाँ गएर अनि त्यसपछि हामी त्यहाँ कुनै ठाउँहरू घुम्छौँ अनि त्यसपछि फर्किन्छौँ होला। Stay tune guys. ल फाइनली हामी काकाडु उसमा आइपुगेको छौँ। के अरे यो मर्क्युरी होटल है, कुन होटल अरे? फाइनली आफ्टर 4 आवरको ड्राइभ होइन त, 4 आवरको ड्राइभ पछि हामी फाइनली काकाडुको होटलमा आइसकेको छौँ। बिहानदेखि किन खाइकन हिँड्यौँ, भोक लाग्यो यहाँ टन्टन्ती। अब हामी यहाँ खान्छौँ केही, अनि त्यसपछि फेरि निक्लिन्छौँ हामी।
चाल पाइराखेन मैले।
ल गाइजहरू, अब हामी चाहिँ त्यहाँ रेस्टुरेन्ट उसको लागि मात्र रहेछ, फङ्सनहरूको लागि मात्रै, बाहिरको मान्छेहरू आउनु जान मिल्दो रहेनछ। अब हामी चाहिँ यहाँदेखि निस्किसकेको छौँ, ग्यास स्टेसनमा आएको छौँ ग्यास हाल्नको लागि। अब ग्यास हाल्छौँ हामी।
ओइ, साँच्चीकै हाल्नुपर्ने बेला हो।
केही उ गर्छौँ, खाना उठाउँछौँ, अनि त्यसपछि हामी फेरि निक्लिन्छौँ होला यहाँदेखि। ल फाइनली गाइजहरू, हामी चाहिँ अब यहाँ जबरूबाट 30 किलोमिटरभित्र रक हेर्नको लागि आएको छौँ। यहाँदेखि चाहिँ अगाडिपट्टि यो स्यान्ड क्रिकमा हिँड्नुपर्ने रहेछ, अनि त्यसपछि त्यहाँबाट चाहिँ भित्र गएपछि अनि हामी उ हुन्छौँ।
छैन त मेरोमा फोन खै।
यहाँदेखि चाहिँ वाकमा जानुपर्छ, आधी घन्टा वाकमा गएपछि ऊ त्यहाँ माथि पुगिन्छ। ल गाइजहरू, हामी चाहिँ अब यहाँ वाकमा हिँडिरहेको छौँ। अब हामी चाहिँ यहाँ पहिलाको एबोरिजिनल पिपुलहरू हाइड गरेको ठाउँहरू ऊहरूमा माथि चढ्दैछौँ। रकको बिच बिचमा यहाँ सब ऊहरू रहेछन्, हेर्न सक्नुहुन्छ। योहरू चाहिँ यही ढुङ्गाको पछि पछि रोक्दो रहेछ, लुकेको रहेछन् पहिला पहिला। सिँढी चाहिँ राम्रो बनाइदिएको रहेछ यहाँ चाहिँ। अनि ट्याक्कै ऊ इन्फर्मेसनहरू पनि रहेछ सबै, यहाँको कल्चरलको बारेमा, पहिला पहिला मान्छेहरू कसरी बस्थे, सब यहाँ हिस्ट्रीहरू दिएको रहेछ, हेर्न सक्नुहुन्छ।
यो चाहिँ अब यहाँ माथितिर जाने सिँढीहरू हो। यहाँदेखि चाहिँ अझ माथि माथि रहेछ। यहाँ चाहिँ पहिला पहिला मान्छेहरू उ गर्ने, हाइड गर्ने, बस्ने उ गर्दो रहेछन्। यहाँ चाहिँ सबै लेखेको रहेछ, एडप्टेसन कसरी चेन्जेसहरू आयो मोडर्न एराहरूमा सब भनेको रहेछ। अब हामी चाहिँ हल्का माथितिर जाऊँ। यहाँबाट के छ, यो चाहिँ पुरै चट्टानको बिचबाट निक्लेको रुख रहेछ। यो माथि उसको रकको माथि पुग्नको लागि। त्यहाँबाट गयो भने रक आर्ट प्रोटेक्टिङ ऊ रहेछ, हेरिटेज साइटहरू।
उता छ पेन्टिङहरू चाहिँ त्यहाँ मुनिमा।
अनि यहाँ पुरानो जमानाको आर्ट पेन्टिङहरू पनि रहेछ, प्रिजर्भ गरेर राखिरहेको छ पहिलाको ओरिजिनल पेन्टिङ्सहरू। यहाँ हेर्न सक्नुहुन्छ, पहिला पहिला मान्छे यहाँ बसिरहेको बेलामा पेन्टिङहरू बनाएको सब उ गरिरहेको रहेछ। यहाँ ऊ पनि देखाएको छ के के पेन्टिङहरू छ भनेर हेर्न सक्नुहुन्छ। ल जाउँ यहाँदेखि अगाडिपट्टि। कता हो यो त? तल होइन, तल होला नि।
माथि जस्तो लागिरहेछ।
माथि त को कहाँ को र?
सुशील राज गिरी कहाँ गयो?
यो त तल हो कि? यहाँ बाटो छ त।
यहाँ माथि पनि बाटो छ क्या।
कहाँ
यहाँ हेर नि, बाटो त।
कहाँ हुन्छ बाटो? हावा भए त गिरीलाई देखिहालिन्थ्यो नि। यो मान्छेले बाटो भड्काउने कोसिस गरिरहेको, तर अँ हामी भड्किनेवाला छैनौँ यत्रो पनि। यहाँदेखि चाहिँ अब अगाडि के के हुन्छ म देखाउँदै जान्छु। यहाँ अगाडिपट्टि चाहिँ ब्रिजहरू रहेनछ, पैदल हिँड्नुपर्ने रहेछ। यहाँदेखि तल चाहिँ कता हो फेरि?
आउनु त।
यहाँदेखि अब बाटो हल्का ट्रिकी ट्रिकी रहेछ, अब हामी हिँडिरहेछौँ। तर हामी चाहिँ अब लुकआउटतिर जान लागेको छौँ। साँझको बेला पनि हुन लागेको छ। हामी चाहिँ अब sunset, if we are lucky enough sunset हेर्न सक्छौँ।
यहाँनिर के छ दाइ? त्यहाँ हेर्नु, पेन्टिङहरू छ। ओ my God, त्यो काङ्गारू हो।
यहाँ चाहिँ पहिलाको एबोरिजिनल पेन्टिङ्सहरू, धेरै पेन्टिङहरू बनाएको रहेछ यहाँ चाहिँ पहिलेदेखिको मान्छेहरूले। यहाँबाट चाहिँ अफरोडिङ तल बाटो हेर्न सक्नुहुन्छ। हामी चाहिँ सिधै माथि चढिरहेको छौँ। If you are lucky enough सनसेटको आज भ्यू हेर्न पाइन्छ। यहाँ माथिको रकबाट दुईजना चाहिँ अघि अघि हिँडिरहेको छन्, म चाहिँ पछि पछि हिँडिरहेको छु। लुकआउट यही त रहेछ।
होइन होला।
ऊ कि त्यहाँ लेखियो त।
माथि पनि छ, तर माथि चाहिँ अलिक धेरै नै माथि हो।
ल गाइजहरू, अब हामी चाहिँ फाइनली फर्किन लाग्यो। ढुङ्गा चाहिँ यस्तो रहेछ, रक चाहिँ। ल गाइजहरू, अब हामी चाहिँ 2.5 घन्टाको वाक गरेर आएपछि माथिबाट भ्युज हेरेपछि अब हामी चाहिँ फर्किन लाग्यो। हामी चाहिँ खासमा काकाडु नेसनल पार्क जाने भनेर आएको थियौँ। त्यहाँबाट चाहिँ म्यापले काम नगरेको भएर घुम्दा घुम्दै 2.5 घन्टा जस्तो घुमियो। जब्रू पुगेर फेरि त्यहाँदेखि अनि 30 किलोमिटर भित्र आएर जे होस् यहाँ आएको पेन्टिङहरू यताउति एबोरिजिनल हिस्ट्रीहरूको बारेमा चाहिँ राम्रो रहेछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। ल यसैको साथमा आजको भिडियो चाहिँ।
हामी ओइ।